चुनावको मितिमा दायाँ बायाँ नहुने गरी ध्यान केन्द्रित गर्न सरकारलाई राष्ट्रपति रामचन्द्र पौडेलको सुझाव। नेतृत्व चयन प्रक्रियामा होमियो नेकपा एमाले बन्द सत्रमा 2262 जना प्रतिनिधिहरू सहभागी। विरोधीहरूले लखेटेका बेला पार्टीका साथीहरूबाट साथ खोजेको हुँ, मेरो तर्फबाट केही भएको भए क्षमा माग्न चाहन्छु भन्छन् केपी शर्मा ओली। कंग्रेस नेता सन्तोष चालिसे विरुद्ध 3.5 करोड बढीको भ्रष्टाचार मुद्दा। विद्या भण्डारीबारे ओली भन्छन्, एमालेमा फर्किन मन भए नयाँ सदस्यताका लागि आवेदन दिनुपर्छ। एमाले वरिष्ठ उपाध्यक्ष पद हटायो, उपाध्यक्षमा 5 जना रहने। एमाले केन्द्रीय कमिटिमा युवालाई 5% कोटा। E7 visa मार्फत कोरियामा सिपयुक्त कामदार पठाउने कार्यविधि फुकुवा। सिंहदरबार गेटमा जेनजी घाइते युवाहरूको धरना। तेह्रथुमबाट पनि गगन थापाको एकल नाम सिफारिस। मुलुकमा नातावाद, कृपावाद र पक्षपातको अन्त्य हुनुपर्ने प्रधानमन्त्री सुशीला कार्कीको भनाई। स्थानीयको सक्रियतामा बनेको प्रहरी वृत्त बौद्धको भवन हस्तान्तरण। प्रहरीलाई चाहिँदाको भाँडो नचाहिँदाको ठाडो बनाइन्छ भन्छन् प्रहरी महानिदेशक दानबहादुर कार्की। राष्ट्रिय सुरक्षा परिषदको प्रतिवेदन राष्ट्रपति समक्ष पेश। मन्त्रालयमै जेनजी कक्ष राखेर युवालाई रोजगारीको व्यवस्थापन गर्ने श्रम मन्त्री भण्डारीको भनाई। कुनै पनि दबावमा नपरी काम गर्ने पर्यटन मन्त्री सिन्हाको प्रतिबद्धता। जातीय र भाषिक विविधता नेपालको सम्पत्ति भएको अर्थमन्त्री रामेश्वर खनालको भनाई। न्यायपालिकामाथि पूर्वाग्रह र तथ्यहीन आलोचना भइरहेको न्यायाधीश समाजको प्रतिक्रिया। नेकपा एमालेका नेता युवराज गेवाली र अष्टलक्ष्मी साक्य महाधिवेशनमा कुनै पनि पदमा नउठ्ने। निलम्बन गर्ने ट्रान्सपरेन्सीको निर्णय लगत्तै महान्यायाधिवक्ता भण्डारीले सदस्यता स्थगित गर्न पत्राचार गरेको खुलासा। जेनजी प्रदर्शनमा मारिएका प्रहरी हवलदारको परिवारलाई गृहमन्त्रीले भेटे। गभर्नरको राजीनामा माग्ने जेनजीलाई जेनजीकै काउन्टर। पत्रकारिता त्यागेर रासपा भित्रिँदै राजीव खत्री सायद जुराउँदै भोजराज थापा। तोकिएकै मितिमा निर्वाचन सम्पन्न गर्नु सरकारको मुख्य दायित्व भएको राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहालको भनाई। सभामुख देवराज घिमिरे भन्छन्, सरकारले संघीय संसदलाई अदृश्य ढंगले बन्देज लगाउने प्रयास गरिरहेको छ। कर बक्यौता चुलिँदै 94 अर्ब 15 करोड रुपियाँ कर उठेन। मौलिक खाना प्रवर्धन गर्नका लागि काठमाडौँ महानगरपालिकामा खाद्य मेला। दोहोरो अङ्कले घट्यो सेयर बजार, कारोबार 4 अर्बमा। नेपालका क्रिकेटर सन्दीप लामिछानेले बङ्गलादेश प्रिमियर लिग खेल्ने। साफ महिला च्याम्पियनसिपमा दोस्रो जित निकाल्दै एफिएफ फाइनल नजिक। अस्ट्रेलिया सिडनीको बन्डी बीच गोलीकाण्ड आतंकवादी घटना घोषित, 12 जनाको मृत्यु, 29 जना घाइते। अमेरिकामा परीक्षा चलिरहँदा विश्वविद्यालयमा अन्धाधुन्दा गोली चल्यो। इराक र संयुक्त राष्ट्रसङ्घ बीच युएनएमआई मिसनको अन्त्य। इजरायली सेनाद्वारा गाजामा हमासका वरिष्ठ लडाकु मारिएको दावी। थाइल्यान्डसँगको द्वन्द्वसँगै 3 लाख कम्बोडियालीले वासस्थान छाडे। चीनद्वारा अन्तरिक्ष प्रयोगात्मक अन्तरिक्ष यान प्रक्षेपण। कम्बोडियाद्वारा थाइल्यान्डसँगको सबै सीमा नाकाहरू बन्द। सुडान स्थित संयुक्त राष्ट्रसङ्घको कार्यालयमा ड्रोन आक्रमण, 6 शान्ति सैनिकको मृत्यु। टर्कीका राष्ट्रपतिद्वारा कालो सागरलाई टकरावको क्षेत्र नबनाउन चेतावनी। युक्रेनका राष्ट्रपति जेलेन्स्की र युरोपेली नेताहरूसँग ट्रम्पका दूत र ज्वाइँले जर्मनीमा कुराकानी गर्ने। र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा फलफुल रातिमा खाँदा के हुन्छ लगायत देश विदेशका 35 महत्त्वपूर्ण समाचारहरूको विवरण लिएर आएका छौँ। हाम्रो भिडियो सामग्रीहरू अन्तिमसम्म हेरिदिनुहोला। शुभ प्रभात। इनसाइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म पुष्प दाहाल। आज मिति 2082 साल मङ्सिर महिनाको 29 गते सोमबार, इस्वी सम्वत डिसेम्बर 15 2025। आज पुष कृष्ण पक्ष एकादशी तिथि। आज सफला एकादशी व्रत। दर्शकबिन सदाका दिन जस्तै आज पनि हामी देश विदेशका ताजा समाचारसहित तपाईँ माझ उपस्थित भइसकेका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनुहोला। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। आउनुहोस् आजको समाचार सुरु गरौँ। चुनावको मितिमा दायाँ बायाँ नहुने गरी ध्यान केन्द्रित गर्न सरकारलाई राष्ट्रपतिको सुझाव सम्बन्धी प्रसङ्गबाट। राष्ट्रपति रामचन्द्र पौडेलले प्रतिनिधि सभाको फागुन 21 गतेको निर्वाचनको मितिमा दायाँ बायाँ नहुने गरी सबै ध्यान चुनावमा केन्द्रित गर्न सरकारलाई सुझाव दिनुभएको छ। राष्ट्रपति भवन शीतल निवासमा आइतबार आयोजित कार्यक्रममा राष्ट्रिय सुरक्षा परिषदको आर्थिक वर्ष 2081-82 को वार्षिक प्रतिवेदन बुझ्दै राष्ट्रपति पौडेलले यस्तो सुझाव दिनुभएको उहाँका प्रेस सल्लाहकार किरण पोखरेलले जानकारी दिनुभयो। सो चुनावलाई प्रभावित नहुने गरी काम गर्न पनि सरकारलाई सुझाव दिएको उहाँले बताउनु भएको छ। राष्ट्रपति पौडेलले अघिपछि भन्दा अत्यन्तै तदारुकताका साथ सुरक्षा व्यवस्थामा ध्यान दिन नेपाली सेना सहितका सुरक्षा निकायलाई निर्देशन दिनुभएको छ। सो अवसरमा राष्ट्रपति पौडेल समक्ष प्रधानमन्त्री तथा राष्ट्रिय सुरक्षा परिषदका अध्यक्ष सुशीला कार्कीले राष्ट्रिय सुरक्षा परिषदको आर्थिक वर्ष 2081-82 को वार्षिक प्रतिवेदन पेश गर्नुभएको थियो। राष्ट्रपति पौडेलले वर्तमान अवस्थामा थपिएका तथा भविष्यमा आइपर्ने सुरक्षा चुनौतीहरू समेत आकलन गरी राष्ट्रिय सुरक्षा परिषदले आगामी दिनमा आफ्नो जिम्मेवारी अझ प्रभावकारी रूपमा निर्वाह गर्ने विश्वास पनि व्यक्त गर्नुभएको छ। नेकपा एमाले 11औं महाधिवेशन अन्तर्गत आइतबारबाट बन्द सत्र सुरु गरेको छ। काठमाडौँको भृकुटी मण्डपमा आइतबार दिउँसो 3:15 बजेबाट बन्द सत्र सुरु भएको हो। बन्द सत्रमा 2262 जना प्रतिनिधिहरू सहभागी भएका छन्। उनीहरूले एक अध्यक्ष, एक महासचिव, 5 उपाध्यक्ष, 3 उपमहासचिव र 9 सचिव सहित 251 सदस्यीय केन्द्रीय समिति चयन गर्नेछन्। शनिबार भक्तपुरको सल्लाघारीमा महाधिवेशन उद्घाटन भएको थियो। विधान महाधिवेशन गत भदौमै सम्पन्न गरिसकेकाले एमाले सिधै नेतृत्व चयन प्रक्रियामा प्रवेश गर्न लागेको हो। नेतृत्वमा हालका अध्यक्ष केपी शर्मा ओली र ईश्वर पोखरेल दावेदार छन्। सकेसम्म सहमतिमा सहमति नभए मतदान प्रक्रिया मार्फत भए पनि नेतृत्व चयन गर्ने एमाले तयारी गरेको छ। साथै एमाले वरिष्ठ उपाध्यक्ष पद हटाएको छ। आइतबार बिहान बसेको केन्द्रीय कमिटी बैठकले यस्तो निर्णय गरेको पार्टीका प्रचार तथा प्रकाशन विभाग प्रमुख राजेन्द्र प्रसाद गौतमले जानकारी दिनुभएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले दुनियाँले लखेटेर सत्तो शराब गरेका बेला आफ्नो पार्टीभित्र वरिपरिका साथीहरूबाट माया पाउनु पर्नेमा नेतृत्व छाडा भनेको भन्दै असन्तुष्ट व्यक्त गर्नुभएको छ। बन्द सत्रमा वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले राखेको कुराको जवाफ दिँदै ओलीले आफ्नो निरन्तरताले पार्टी ध्वस्त पार्न सक्ने भन्ने पोखरेलको दाबीमा सहमत हुन नसकिने बताउनुभयो। उहाँले आफूले पार्टी, देश र जनताको शिर निहुरिने काम कहिल्यै नगरेको दाबी गर्नुभएको छ। उहाँले भन्नुभयो, दुनियाँ विरोधीहरूले लखेटेर अरू कोही नपाए जसरी केपी ओली एक्लो व्यक्तिलाई गाली गलौज सत्तो शराब गरेका बेला मेरा परिवारका प्रिय कमरेडहरूले झन माया गर्नुपर्ने होइन, डोकोमा हालेर फाल्छौँ भनेर त कहाँ हुन्छ र। आफू 18 घण्टा खटेर काम गर्ने अवस्थामा अहिले पनि रहेको भन्दै ओलीले आफ्नो नेतृत्वमा सबै मिलेर सर्वसहमत नेतृत्व चयनको प्रस्ताव समेत राख्नु भएको छ। ओलीले जेनजी आन्दोलन र विध्वंसबारे विरोधीहरूले बनाएको भाष्य एमाले स्वीकार नगर्ने समेत प्रश्न पार्नुभयो। उहाँले भन्नुभयो, कुसमयमा मलाई फाल्न डोको खोजिन्छ भने फेरि साथीहरूले ईश्वर कमरेड डोको फिर्ता लैजाऊ है, तपाईहरूलाई पनि फाल्नुपर्छ भन्छन्। मेरो तर्फबाट घच्चमच्च भएको भए म क्षमा माग्न चाहन्छु, उहाँले भन्नुभयो। साथै अध्यक्ष ओलीले पूर्व राष्ट्रपति विद्या भण्डारी पार्टीमा आउने नै भए पार्टीमा निवेदन दिएर आउनुपर्ने दोहोर्याउनु भएको छ। बन्द सत्रमा वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले भण्डारीको सदस्यताको कुरा उठाएपछि जवाब फर्काउँदै ओलीले भण्डारीको राष्ट्रपतिको कार्यकाल अवधिको सदस्यता नजोडिने प्रश्न पार्नु भएको छ। भण्डारी कुनै पनि कार्यकारी पदमा नभई सेरोमोनियल पदमा रहेकाले आलोचना र विरोधको चक्रव्यूहमा नफस्दा राम्रो हुने ओलीको भनाइरहेको छ। कार्यकारी त फेरि फर्किन्छ, आउँछ, विवादमा पर्छ, आलोचनामा पर्छ, कार्यकारी पद त्यस्तै हो। सेरोमोनियल भनेको सम्मानित पद हो। सम्मानित निर्विवाद र विरोधको चक्रव्यूहमा नफस्ने पदमा बसिसकेको राष्ट्रको अभिभावक भइसकेको व्यक्तित्व फेरि आलोचना विरोध जस्तो चक्रव्यूहमा नफस्दा राम्रो भन्ने मान्यता छ। त्यो मान्यतामा उहाँ बस्दा राम्रो हुन्छ, उहाँले भन्नुभयो। अहिले राष्ट्रपति, प्रधानमन्त्री र विभिन्न दलहरू बीचको कटुता भइरहेको एमाले भित्र साथीहरू घम्साघम्सी गर्न थालेको बेला यसो नगरौँ भन्दै मध्यस्थता गर्नुपर्नेमा भण्डारीले मदन भण्डारी फाउन्डेसनका नाममा कार्यालय खोलेर एक पक्षको कार्यालय बनाएर चलाउन खोजेको टिप्पणी पनि गर्नुभएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले प्रतिनिधि सभा अन्तर्गत अर्थ समितिका निवर्तमान सभापति सन्तोष चालिसेमाथि गैर कानुनी सम्पत्ति आर्जन गरेको अभियोगमा भ्रष्टाचार मुद्दा दायर गरेको छ। अख्तियारले गोकर्णेश्वर नगरपालिकाका मेयर भएका बेला उहाँले गैर कानुनी सम्पत्ति आर्जन गरेको अभियोग लगाएको हो। उहाँमाथि सम्पत्ति शुद्धिकरणको मुद्दा समेत दायर भएको छ। 8 करोड 56 लाख रुपियाँको सम्पत्ति जोडेर 4 करोड 88 लाख रुपियाँ मात्रै वैध रूपमा आर्जन गरेको भेटिएको अख्तियारको दावी छ। अख्तियारको दावी अनुसार उहाँले 3 करोड 68 लाख रुपियाँ गैर कानुनी आर्जन गरेको देखिएको छ। अख्तियारले त्यसैलाई बिगो कायम गरेको छ। अख्तियारले सन्तोष चालिसे सहित उहाँका पत्नी मन्दिरा चालिसे, छोरा सागर चालिसे र सञ्जीव चालिसे साथै बुहारी पर्मिला पोखरेललाई पनि सम्पत्ति जफत गर्ने प्रयोजनका लागि प्रतिवादी बनाएको छ। उहाँ जेठ 2074 सालदेखि गोकर्णेश्वर नगरपालिकाका मेयर रहनु भएको थियो। मेयरको 5 वर्ष कार्यकाल सकिएपछि उहाँ प्रतिनिधि सभा निर्वाचनमा काठमाडौँ 3बाट निर्वाचित हुनुभएको थियो। अख्तियारले उहाँमाथि सम्पत्ति विवरणमा वास्तविक सम्पत्ति विवरण उल्लेख नगरी लुकाई छिपाई झुट्टा विवरण पेश गरेको आरोप लगाएको हो। अख्तियारले संसदीय समितिको नेतृत्व गरेका व्यक्तिमाथि गैर कानुनी सम्पत्ति आर्जन गरी भ्रष्टाचार गरेको आरोपमा मुद्दा चलाएको यो पहिलो घटना हो।
नेकपा एमालेको केन्द्रीय कमिटिमा 40 वर्ष मुनिका युवाका लागि करिब 5% प्रतिनिधित्व सुनिश्चित गरिएको छ। एमाले 11 महाधिवेशनबाट 301 सदस्यीय केन्द्रीय कमिटी निर्वाचित गर्दैछ, जसमा प्रदेशगत प्रतिनिधित्व उपत्यका सहित सबै प्रदेशबाट एक एक जना युवा आउनेछन्। एमालेको पार्टी संरचना 8 प्रदेश छ। यसो हुँदा 8 जना युवा त्यहाँबाट आउनेछन्। खुला कोटामा युवाका लागि 2 जनजाति आदिवासी युवा 2, मधेसीतर्फ युवा 2 र दलिततर्फ युवा 1 जना आउनेछन्। यसो हुँदा 301 सदस्यीय केन्द्रीय समितिमा युवा 15 जना हुनेछन्। यो भनेको 4.98% हो। पोलिट ब्युरो सदस्य महेश बस्नेतले युवाका लागि 5 कोटा राखिएको जानकारी दिनुभएको छ। केन्द्रीय कमिटिमा 10 देखि 15% सम्म युवाको सहभागिता सुनिश्चित गर्नुपर्ने माग उठेको थियो। गत शुक्रबार बसेको सचिवालय बैठकमा एमालेका सचिव योगेश भट्टराईले केन्द्रीय कमिटिमा 15% युवा कोटा छुट्याउनु पर्ने प्रस्ताव नै राख्नु भएको थियो। दक्षिण कोरियामा सिपयुक्त कामदार पठाउने सम्बन्धी कार्यविधि 2080मा लगाइएको रोक फुकुवा भएको छ। उच्च अदालत पाटनको आदेशपछि वैदेशिक रोजगार विभागले कार्यविधिमा तत्कालका लागि लगाएको रोक फुकुवा गरेको हो। विभागले भदौ 31 गते एक सूचना जारी गर्दै कार्यविधिको कार्यान्वयन तत्कालका लागि रोकिएको जनाएको थियो। त्यसका विरुद्धमा परेको रिट निवेदनमा उच्च अदालतले रोक लगाउने सूचना कार्यान्वयन नगर्न नगराउन आदेश जारी गरेको थियो। अदालतको आदेशपछि श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले कार्तिक 24 गते परिपत्र गर्दै भदौ 31 को सूचना कार्यान्वयन नगर्न भनेको थियो। अदालतको आदेश जारी भएसँगै कार्यविधि कार्यान्वयनको चरणमा पुगेको छ। श्रम मन्त्रालयले E7 visa मार्फत सिपयुक्त कामदार पठाउन दक्षिण कोरियामा सिपयुक्त श्रमिक पठाउने सम्बन्धी कार्यविधि 2080 जारी गरेको थियो। विभागका निर्देशक टीकाराम ढकालले अदालतको आदेशपछि मन्त्रालयले गरेको परिपत्रका आधारमा भदौ 31 गतेको सूचना फिर्ता लिएको बताउनु भएको छ। विभागले एक सूचना जारी गर्दै उच्च अदालत पाटनको असोज 31 को आदेश र श्रम मन्त्रालयको कार्तिक 24 को पत्र अनुसार भदौ 31 को सूचना कार्यान्वयन नगर्नु भनी आदेश प्राप्त भएकाले सो पत्रको कार्यान्वयन नहुने उल्लेख गरेको छ। मन्त्रालयले कार्यविधि जारी गरेर E7 visa मार्फत कोरियामा सिपयुक्त कामदार पठाउने प्रक्रिया अगाडि बढाएको थियो। श्रम मन्त्रालयले म्यानपावर कम्पनी मार्फत सिपयुक्त कामदार पठाउन पाउने गरी कार्यविधि जारी गरेको थियो। त्यस लगत्तै कोरिया स्थित नेपाली दूतावासलाई समेत मागपत्र प्रमाणीकरण गर्न परिपत्र गरिएको थियो। मन्त्रालयको परिपत्रपछि दूतावासले मागपत्र प्रमाणीकरण सुचारू भएको जनाएको थियो। सरकारको उक्त निर्णयका विरुद्धमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी परेको थियो। अख्तियारले कार्यविधि कार्यान्वयन नगर्न निर्देशन दिएको थियो। त्यसपछि विभागले कार्यविधि तत्कालका लागि रोकिएको भन्दै सूचना जारी गरेको थियो। विभागको उक्त सूचनाका विरुद्धमा व्यवसायीहरू अदालत पुगेका थिए। सोही रिट निवेदनमा उच्चले पत्र कार्यान्वयन नगर्नु नगराउनु भन्ने आदेश दिएको थियो। विभागका निर्देशक ढकालले अदालतको आदेशपछि विभागले जारी गरेको पत्र कार्यान्वयन रोकिएको बताउनु भएको छ। कामदार पठाउने बाटो खुल्ने वा कामदार पठाउने बाटो खुले वा नखुलेको विषयमा भने मन्त्रालय र विभाग अनभिज्ञ देखिएका छन्। हाल कोरियाले दुई प्रकारबाट विदेशी कामदार भित्र्याउने गरेको छ। कोरिया भाषा परीक्षा EPS मार्फत विश्वभरका 17 देशबाट कामदार लैजाने गरेको छ। EPS मार्फत कामदार लैजाने देशहरूबाट नै कोरियाले E7 visa मार्फत सिपयुक्त कामदार समेत लैजाने गरेको छ। नेपालबाट समेत E7 visa मार्फत कामदार पठाउने गरी श्रम मन्त्रालयले कार्यविधि बनाएको थियो। तर उक्त कार्यविधिका कारण EPS प्रणालीलाई असर पार्ने भन्दै चौतर्फी विरोध समेत भएको थियो। सिंहदरबार गेटमा जेनजी घाइते युवाहरूले धरना दिएका छन्। आइतबार दिउँसो गेटमा पुगेर उनीहरूले आफ्ना माग पूरा गर्न भन्दै सरकारलाई धरना दिएका हुन्। उनीहरूलाई प्रहरीले धरना रोकेर वार्तामा सहभागी हुन पटक पटक आग्रह गरेको थियो। प्रतिनिधि सभाको आगामी निर्वाचनका लागि तेह्रथुमबाट नेपाली कंग्रेसका उम्मेद्वारको रूपमा महामन्त्री गगन कुमार थापाको नाम एकल रूपमा सिफारिस भएको छ। जिल्ला सभापति अर्जुन बहादुर तुम्बाहाम्फेका अनुसार तेह्रथुमबाट महामन्त्री थापाको नाम सर्वसहमत रूपमा सिफारिस भएको हो। संविधान सभा सदस्य तुलसी सुब्बाको कारबाही फुकुवा नहुँदा चुनावमा उम्मेद्वार कसलाई बनाउने भन्ने छलफल भएको र त्यस क्रममा महामन्त्री थापाको नाम अगाडि आएको सभापति तुम्बाहाम्फेले बताउनु भएको छ। प्रतिनिधि सभाको एउटा निर्वाचन क्षेत्र रहेको तेह्रथुमबाट 2079 को निर्वाचनमा कंग्रेसकै सीता गुरुङ निर्वाचित हुनुभएको थियो। तेह्रथुमबाट समानुपातिकतर्फ 7 जनाको नाम सिफारिस भएको छ। काठमाडौँ 4बाट चुनाव लड्दै आउनुभएका महामन्त्री थापाको नाम यसपटक काठमाडौँ, रोल्पा, धनकुटा, सर्लाही लगायतका जिल्लाहरूबाट पनि सिफारिस भइसकेको छ। प्रधानमन्त्री सुशीला कार्कीले राजनैतिक तथा आर्थिक अवसरहरूमा नातावाद, कृपावाद र पक्षपातको अन्त्य हुनुपर्ने बताउनु भएको छ। आदिवासी जनजाति उत्थान प्रतिष्ठानले आइतबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उहाँले सो कुरा बताउनु भएको हो। प्रधानमन्त्री कार्कीले जेनजी आन्दोलनमा युवाहरूले सुशासन र समृद्धिको प्रमुख मुद्दा उठाएको स्मरण गराउँदै सोही मुद्दा सम्बोधन हुने गरी काम गर्न आवश्यक रहेको बताउनु भएको छ। उहाँले समावेशी विकास र न्यायको आकांक्षा जेनजीहरूको अभिव्यक्ति भएको उल्लेख गर्दै सोही अनुसार अगाडि बढ्न सके देशमा दिगो विकास हुने र त्यसले राष्ट्रलाई बलियो बनाउने समेत बताउनुभयो। प्रधानमन्त्री कार्कीले सबै जाति, भाषा र संस्कृतिका समुदायको हित हुने गरी अगाडि बढ्न पनि सम्बन्धित पक्षलाई सचेत गराउनु भएको छ।
भदौ 24 गतेको जेनजी आन्दोलनमा पूर्ण रूपमा क्षतिग्रस्त प्रहरी वृत्त बौद्धको भवन एक कार्यक्रमका बीच हस्तान्तरण गरिएको छ। प्रहरी वृत्त बौद्ध चौकी पुनर्निर्माण समितिले सो भवन निर्माण गरेको हो। स्थानीय बौद्धवासीहरूको पहलमा विभिन्न संघ संस्था तथा व्यक्तिद्वारा रकम सङ्कलन गरी सो भवनको पुनर्निर्माण गरिएको हो। भवनको आइतबार प्रहरी महानिरीक्षक दानबहादुर कार्कीले एक कार्यक्रमका बीच उद्घाटन गर्नुभएको छ। प्रहरी महानिरीक्षक दानबहादुर कार्कीले मुलुकमा हुने सबै किसिमका आन्दोलनहरूमा प्रहरी सधैँ तारोमा पर्ने गरेको भन्दै गुनासो व्यक्त गर्नुभएको छ। उक्त कार्यालयको उद्घाटन गर्दै महानिरीक्षक दानबहादुर कार्कीले मुलुकमा हुने सबै किसिमका आन्दोलनहरूमा प्रहरी सधैँ तारोमा पर्ने भन्दै गुनासो व्यक्त गर्नुभएको छ। प्रहरीलाई चाहिँदाको भाँडो र नचाहिँदाको ठाडो बनाउने गरिएको उहाँको आरोप रहेको छ। उहाँले प्रहरीमाथि आक्रमण गर्ने प्रवृत्तिलाई रोक्न र शान्ति सुव्यवस्था कायम राख्न नागरिक र प्रहरीको साझेदारीमा काम गर्न मातहतका कर्मचारीहरूलाई निर्देशन दिनुभएको छ। कार्यक्रममा प्रहरी अतिरिक्त महानिरीक्षक ईश्वर कार्की, प्रहरी परिसर काठमाडौँका प्रमुख वरिष्ठ प्रहरी उपरीक्षक रमेश थापा, प्रहरी वृत्त बौद्धका प्रमुख प्रहरी नायब उपरीक्षक सन्तोष कार्की एवं गोकर्णेश्वर नगर प्रमुख दीपक रिसाल, काठमाडौँ महानगरपालिका वडा नम्बर 6 का अध्यक्ष भुवन लामा लगायतको उपस्थिति रहेको थियो। सोही अवसरमा भवन निर्माणका लागि करिब 1 करोड खर्च लागेको निर्माण समितिका कोषाध्यक्ष सोनम लामाले जानकारी दिनुभएको छ। भवन उद्घाटन कार्यक्रममा प्रहरी वृत्त बौद्धले पुनर्निर्माणमा सहयोग गर्ने विभिन्न दाताहरूलाई सम्मान समेत गरेको थियो। राष्ट्रिय सुरक्षा परिषदको वार्षिक प्रतिवेदन राष्ट्रपति रामचन्द्र पौडेल समक्ष पेश गरिएको छ। आइतबार शीतल निवासमा आयोजित विशेष कार्यक्रममा अन्तरिम सरकारका प्रधानमन्त्री सुशीला कार्कीको उपस्थितिमा उक्त प्रतिवेदन बुझाइएको हो। राष्ट्रपति पौडेललाई भेटेर प्रधानमन्त्री कार्कीले नेपालको संविधानको धारा 266 को उपधारा 3 बमोजिम राष्ट्रिय सुरक्षा परिषदको प्रतिवेदन औपचारिक रूपमा हस्तान्तरण गर्नुभएको छ। कार्यक्रममा सुरक्षा निकायका उच्च अधिकारीहरूको पनि सहभागिता रहेको जनाइएको छ। प्रतिवेदनमा नेपालको समसामयिक सुरक्षा अवस्था, सीमा सुरक्षा, आन्तरिक शान्ति सुव्यवस्था तथा राष्ट्रहितसँग सम्बन्धित विषयहरू समेटिएको छ। अन्तरिम सरकारले सुरक्षा चुनौतीलाई सम्बोधन गर्दै राष्ट्रिय सुरक्षा नीतिलाई प्रभावकारी बनाउने प्रतिबद्धता व्यक्त गरेको छ। राष्ट्रपति पौडेलले प्रतिवेदन ग्रहण गर्दै राष्ट्रिय सुरक्षालाई सुदृढ बनाउन सरकारको प्रयासको प्रशंसा गर्नुभयो। अन्तरिम सरकारका श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री राजेन्द्र सिंह भण्डारीले युवाहरूको रोजगारीको व्यवस्थापनका लागि मन्त्रालयमा नै जेनजी कक्ष राखेर काम गर्ने बताउनु भएको छ। मन्त्रालयमा जेनजीका अगुवाहरूसँग आइतबार भएको छलफलमा उहाँले यस्तो बताउनु भएको हो। मन्त्रालयमा जेनजीको समेत प्रतिनिधित्व रहने गरी सेल स्थापना गर्ने उहाँको भनाइरहेको छ। उक्त सेलले रोजगारीका लागि निजी क्षेत्रसँग सहकार्य गर्ने, सिपयुक्त जनशक्तिका लागि तालिम केन्द्रसँग समन्वय गर्ने उहाँले बताउनुभयो। जेनजी सेल स्थापना गर्नका लागि आफूले निर्देशन दिएको जानकारी दिँदै मन्त्रालयले चाँडै नै तयारी थाल्ने उल्लेख गर्नुभएको छ। उहाँले रोजगारी र सुरक्षा हालको मुख्य विषय रहेकाले यसका लागि आफूले सक्दो प्रयास गर्ने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। उहाँले प्रधानमन्त्री सुशीला कार्कीले जेनजीको भावना अनुरूप काम गर्न निर्देशन दिएकाले सोही अनुसार आफूले काम गर्ने पनि बताउनु भएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री अनिल कुमार सिन्हाले आफूले कुनै पनि खालको दबाब लिने पक्षमा नरहेको बताउनु भएको छ। आइतबार सिंहदरबारमा पदभार ग्रहण गर्ने क्रममा उहाँले सञ्चारकर्मीमाझ संक्षिप्त प्रतिक्रिया दिँदै सो कुरा उल्लेख गर्नुभएको हो। मन्त्री सिन्हाले आफू मातहतका संस्थाहरूको नेतृत्व चयन प्रक्रिया सोही संस्थाको हितमा केन्द्रित हुने गरी गर्ने समेत बताउनुभयो। कसैको दबाब र प्रभावमा परी आफूले संस्थाहरूको नेतृत्व नियुक्ति नगर्ने पनि उहाँको तर्क रहेको छ। मन्त्री सिन्हाले सञ्चार माध्यमहरूले दिने सूचनाहरू आफ्नो कार्य सम्पादनमा प्राथमिकतामा पर्ने समेत स्पष्ट पार्नु भएको छ। त्यस अवसरमा मन्त्री सिन्हाले हिमाली क्षेत्रमा थुप्रिएका फोहोरहरू व्यवस्थापन गर्ने सम्बन्धी पहिलो निर्णय गर्नुभएको छ। अदालतले समेत सो विषयमा आदेश दिइसकेकाले त्यसलाई कार्यान्वयनमा लैजाने कार्यनीति स्वीकृत गर्ने निर्णय आफूले गरेको उहाँले बताउनुभयो। अन्तरिम सरकारका अर्थमन्त्री रामेश्वर खनालले जातीय र भाषिक विविधता नेपालको सम्पत्ति भएको बताउनु भएको छ। आइतबार आदिवासी जनजाति उत्थान प्रतिष्ठानले सिंहदरबारमा आयोजना गरेको कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले सांस्कृतिक, भाषिक, आर्थिक गतिविधि गर्ने विविधता मुलुकलाई समृद्ध बनाउने आवश्यक कुरा भएको पनि बताउनु भएको छ। उहाँले विविध विविधताको सही उपयोग गर्न नसकिरहेको बताउँदै कतिपय जातिहरूलाई अहिलेसम्म पनि चिन्न नसकिएको बताउनुभयो। मन्त्री खनालले प्रतिष्ठाका लागि आफू मन्त्रालयमा रहँदा आवश्यक कानुनी आधारहरू तयार पार्न आवश्यक अध्ययन गर्ने पनि उल्लेख गर्नुभएको छ। न्यायाधीश समाज नेपालले न्यायपालिका तथा न्यायकर्मीमाथि पछिल्ला दिनहरूमा विभिन्न सञ्चार माध्यम र सामाजिक सञ्जाल मार्फत भइरहेका आक्रामक टिप्पणी र आलोचनाप्रति गम्भीर चिन्ता व्यक्त गरेको छ। समाजले प्रेस विज्ञप्ति जारी गर्दै लामो समयदेखि न्यायका लागि प्रतीक्षा गरिरहेका नागरिकहरूको निराशा र अपेक्षालाई आफूहरूले पूर्ण सम्मानका साथ बुझेको उल्लेख गरेको हो। न्याय प्रवाह समयमा स्वच्छता र निष्पक्षतामा आधारित हुनुपर्ने र न्यायिक स्वतन्त्रताको सुनिश्चितता हुनुपर्ने कुरामा न्यायाधीशहरू सहमत रहेको जनाएको छ।
यद्यपि न्यायिक स्वतन्त्रताको अर्थ न्यायिक स्वच्छन्दता होइन भन्ने कुरामा पनि आफूहरू सतर्क रहेको समाजले स्पष्ट पारेको छ। समाजले विधिको शासनको एकमात्र संरक्षक न्यायपालिका भएको र राज्य शक्तिको उन्मादबाट आम नागरिकहरूको अधिकारको संरक्षण गर्न न्यायपालिकाको अभिभावकत्व अपरिहार्य हुने तथ्यमा जोड दिएको बताएको छ। न्यायपालिका र न्यायकर्मीप्रति गरिने आलोचना न्यायिक स्वतन्त्रताको प्रवर्धनका लागि हुनुपर्ने र न्यायाधीशले अपनाएको प्रक्रिया तथा निर्णयमा दिएको कारणमा आधारित हुनुपर्ने समाजको धारणा रहेको छ। नेकपा एमालेका उपाध्यक्ष दयवराज गेवाली र अष्टलक्ष्मी साके जारी महाधिवेशनमा कुनै पनि पदमा प्रतिस्पर्धा नगर्ने भएका छन्। नयाँलाई अवसर दिनुपर्ने भन्दै उनीहरू प्रतिस्पर्धाबाट पछाडि हटेका हुन्। जारी केन्द्रीय कमिटी बैठकमा उनीहरूले यस्तो घोषणा गरेका हुन्। उनीहरू दुवैजना ईश्वर पोखरेल पक्षमा खुलेरै लाग्दै आएका छन्। ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालले साधारण सदस्यताबाट निलम्बन गर्ने निर्णय गरे लगत्तै महान्यायाधिवक्ता सविता भण्डारीले आफ्नो सदस्यता स्थगित गर्न पत्राचार गरेको खुलेको छ। ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालका अध्यक्ष मदन कृष्ण शर्माले मङ्सिर सत्रको बैठकले निलम्बनको निर्णय गर्नु अघि नै आफूमाथि लागेका विवादका विषयमा स्पष्टीकरण दिन महान्यायाधिवक्ता भण्डारीलाई पत्राचार गरेको बताउनुभयो। महान्यायाधिवक्ता भण्डारीले पत्रको जवाफ नदिएपछि ट्रान्सपरेन्सीको बैठकले उहाँलाई साधारण सदस्यबाट निलम्बन गर्ने निर्णय गरेको थियो। शर्माले सुशासन कायम गर्ने, भ्रष्टाचार नियन्त्रण गर्ने र पारदर्शिताको वकालत गर्ने संस्थामा रहेको व्यक्तिका विषयमा विवाद जोडिएपछि आफूहरूले यसमा कदम चालेको बताउनुभयो। उहाँले भन्नुभयो, यस्तो संस्थामा रहिसकेपछि को व्यक्ति कहाँ छ वा कुन पदमा छ भन्ने हुँदैन। महान्यायाधिवक्ता जोडिएको विषय पनि यससँगै सम्बन्धित छ। उहाँले सुरुमा संस्थाले आफ्नो विषय क्लियर गर्न भनेर जवाफ मागेको, तर जवाफ नआएपछि कार्यसमिति बैठक बसेर साधारण सदस्यबाट निलम्बन गरिएको बताउनुभयो। निलम्बनको निर्णय गरेपछि मात्रै भण्डारीले आफूलाई अहिले सदस्यमा नराख्न भनेर पत्र पठाएको शर्माको भनाइ छ। किशोरीको डिम्ब बेचबिखनको आरोप लागेको निजी company home fertility and diagnostic प्रणालीमाथि मुद्दा नचलाउने निर्णय गरेपछि महान्यायाधिवक्ता भण्डारी विवादमा पर्नु भएको थियो। ट्रान्सपरेन्सीले होपको मुद्दामा विवादास्पद निर्णय गरेको र सर्वोच्च अदालतबाट समेत उहाँ विरुद्धको मुद्दामा कारण देखाउन आदेश जारी भएको भन्दै निलम्बन गर्ने निर्णय गरेको हो। जेनजी प्रदर्शनमा काठमाडौँको कोटेश्वरमा हत्या गरिएका प्रहरी हवलदार अमृत गुरुङको परिवारलाई गृहमन्त्री ओमप्रकाश अर्यालले भेटघाट गर्नुभएको छ। आइतबार कास्कीको रूपा गाउँपालिका 5मा पुगेर मन्त्री अर्याल र आइजिपी दानबहादुर कार्कीले मृतक गुरुङको परिवारलाई भेट गर्नुभएको हो। प्रहरी प्रभाग कोटेश्वरमा कार्यरत गुरुङलाई भदौ 24मा जेनजी प्रदर्शनको क्रममा आन्दोलनकारीले हत्या गरेका थिए। मन्त्री अर्यालले राज्यको तर्फबाट गुरुङको परिवारका एकजना सदस्यलाई रोजगारीको प्रबन्ध गरिने आश्वस्त पार्नु भएको छ। मन्त्री अर्याल र आइजिपी सहितका सुरक्षा प्रमुखहरू निर्वाचन स्तरीय सुरक्षा गोष्ठीमा सहभागी हुनका लागि पोखरा पुगेका छन्। नेपाल राष्ट्र बैंकका गभर्नर डाक्टर विश्व पौडेलका विषयमा जेनजी प्रतिनिधिहरू बीचमै मतान्तर देखिएको छ। जेनजी युनाइटेडका संयोजक जनक परियारले गभर्नर पौडेललाई बर्खास्त गर्नुपर्ने माग राख्दै आइतबार अर्थमन्त्री रामेश्वर खनाललाई ज्ञापन पत्र बुझाउनुभयो। त्यस लगत्तै जेनजी युवा तनुजा पाण्डेले सामाजिक सञ्जाल मार्फत गभर्नर पौडेलको राजीनामा माग्नुलाई बालहट र अपरिपक्व भन्नुभएको छ। अर्थमन्त्री खनाललाई बुझाएको ज्ञापन पत्रमा राष्ट्र बैंक ऐन लत्याउँदै तत्कालीन सरकारले पौडेललाई गभर्नर नियुक्त गरेको दावी गरिएको छ। तत्कालीन सरकारले गठन गरेको सिफारिस समितिले अख्तियारी दुरुपयोग गर्दै पौडेललाई सिफारिस गरेको पनि ज्ञापन पत्रमा उल्लेख छ। यस विपरीत जेनजी युवा पाण्डेले आफ्नो सामाजिक सञ्जाल एक्समा गभर्नर पौडेललाई उत्कृष्ट अर्थशास्त्री र क्षमतावान गभर्नर भन्नुभएको छ। उहाँले आधारहीन ढंगले कसैको राजीनामा माग्ने कार्य बन्द गर्न पनि आह्वान गर्नुभएको छ। निसन्देह उहाँ नेपालका उत्कृष्ट अर्थशास्त्री, स्पष्टता र सन्दर्भ बुझ्ने क्षमता भएका गभर्नर हुनुहुन्छ। व्यक्तिगत मुड स्विङ र संकीर्ण स्वार्थले देश अझै बढी नोक्सान बेहोर्न सक्दैन। आधारहीन राजीनामा मागहरू बन्द हुनुपर्छ, पाण्डेले लेख्नुभयो। पत्रकार राजीव खत्री राजसभामा भित्रिने भएका छन्। उनी 2 पौषमा पार्टी प्रवेश गर्ने कार्यक्रम रहेको छ। खत्रीले पत्रकारिता पेसा नै त्यागेर राजनीतितर्फ मोडिएका हुन्। आफू कार्यरत न्युज 24 टिभीबाट अलग भएको उनले नेपाल प्रेससँग बताएका छन्। खत्रीले भने, म आजबाट पत्रकारितामा छैन, न्युज 24 टेलिभिजनबाट राजीनामा दिएको छु। राजसभामा आए पश्चात कुन पदमा रहने भन्ने निदो भइ नसकेको खत्रीले बताएका छन्। यद्यपि आगामी आम निर्वाचनमा भाग लिन सक्ने संकेत गरेका छन्। उनी प्रत्यक्षमा काठमाडौँबाटै चुनाव लड्न इच्छुक छन्। विगतदेखि नै उनले सामाजिक सञ्जालमा रासपा र रवि लामिछानेप्रति सद्भाव देखाउँदै आइरहेका थिए। न्युज 24 टेलिभिजनमा कार्यक्रम चलाउँदै आएका खत्रीले सटिक राजनैतिक टिप्पणीहरूका बलमा आफ्नो लोकप्रियता बढाइरहेका थिए। राजसभा सभापति रवि लामिछानेसँग कारागारमै पटक पटक छलफल पश्चात उनी पार्टी प्रवेश गर्न तयार भएका हुन्। त्यसैगरी युट्युबर भोजराज थापा पनि राजसभा प्रवेश गर्ने चर्चा छ। उनी कहिले भित्रिने भन्ने सायद भने जुरी नसकेको बताइएको छ।
राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले सरकारको मुख्य काम निर्वाचन सम्पन्न गर्नु रहेको बताउनु भएको छ। सरकारले सुशासनको विषयलाई जोड दिइरहेका बेला उहाँले सो आवश्यकता औँल्याउनु भएको हो। संघीय संसद सेवा दिवसको अवसर पारी आइतबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै अध्यक्ष दाहालले प्रतिनिधि सभा निर्वाचन भएपछि यो निर्वाचनको आवश्यकता र महत्त्व कति छ भन्ने कुराको अनुभूति सम्बन्धित सबै पक्षलाई भएको पनि स्पष्ट पार्नु भएको छ। उहाँले सो निर्वाचनलाई निष्पक्ष र धाँधली रहित ढंगले सम्पन्न गर्ने काममा संघीय संसदको भूमिका पनि उत्तिकै महत्त्वपूर्ण हुने बताउनुभयो। अध्यक्ष दाहालले जेनजी आन्दोलनको मुख्य मागको रूपमा रहेको भ्रष्टाचार नियन्त्रणको मागलाई संसदले पनि उत्तिकै महत्त्वका साथ काम गर्नुपर्ने अवस्था आएको बताउनु भएको छ। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले संघीय संसद सचिवालय दिवसको अवसर पारी आइतबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले प्रतिनिधि सभाको विघटन गर्ने कामको सान्दर्भिकता नभएको जिकिर समेत गर्नुभयो। सभामुख घिमिरेले सरकारले संसद सचिवालयका कर्मचारीहरूको सेवा सुविधा र दरबन्दी घटाउने कामप्रति पनि असन्तुष्ट व्यक्त गर्नुभएको छ। सरकारले संघीय संसदलाई आफू मातहतको कुनै एउटा शाखाको जस्तो व्यवहार गर्नु उचित नभएको टिप्पणी गर्नुभयो। सभामुख घिमिरेले सरकारले संघीय संसदको सेवा सुविधा घटाउने निर्णय तत्काल सच्याउनु पर्ने माग पनि गर्नुभएको छ। पछिल्ला वर्षहरूमा उठ्न बाँकी कर बक्यौता चुलिँदै गएको छ। आन्तरिक राजस्व विभागका अनुसार प्रत्येक वर्ष जसो बढिरहेको बक्यौता आर्थिक वर्ष 2081-82 को अन्त्यसम्ममा ब्याज थप दस्तुर र विलम्ब शुल्कसहित उठ्न बाँकी त्यस्तो रकम 94 अर्ब 95 करोड पुगेको छ। त्यसो त पछिल्लो समय कर कार्यालयहरूले निर्धारण गरेको रकम करदाताले चित्त बुझाउन छाडेका छन् भने करदाताले चित्त नबुझाउँदा उठ्न बाँकी कर रकम पनि अरबौं छ। विभागका अनुसार कर कार्यालयबाट भएको कर निर्धारणप्रति करदाताले चित्त नबुझाई आन्तरिक राजस्व विभागमा प्रशासकीय पुनरावलोकनमा रहेको तथा अन्य न्यायिक निकायमा अपिलमा रहेको विवादित रकम 1 खर्ब 80 अर्ब 10 करोड रुपियाँ पुगेको छ। अघिल्लो वर्षमा बक्यौता संकलन मार्फत आयकरमा 22 अर्ब 76 करोड लक्ष्य तोकिएकोमा 8 अर्ब 71 करोड असुली भएको छ। यो प्रगति लक्ष्यको 38.29% हो भने मूल्य अभिवृद्धि करतर्फ 16 अर्ब 33 करोडको लक्ष्य रहेकोमा रु 10 अर्ब 33 करोड असुली गरिएको छ, जुन लक्ष्यको 63.28% मात्रै हुन आउँछ। बक्यौता समायोजनतर्फ आयकर 27 अर्ब 38 करोड लक्ष्य रहेकोमा 21 अर्ब 39 करोड उठेको छ, जुन प्रगति लक्ष्यको 78.1% हो भने मूल्य अभिवृद्धि करतर्फ भने रु 18 अर्ब 17 करोड लक्ष्य रहेकोमा 22 अर्ब 19 करोड समायोजन भई 122.36% प्रगति भएको आन्तरिक राजस्व विभागले जनाएको छ। कानुनी कारबाही मार्फत असुल गर्ने लक्ष्य 4 अर्ब 39 करोड तोकिएकोमा अघिल्लो आर्थिक वर्षमा 1 अर्ब 79 करोड मात्रै असुली भएको छ। काठमाडौँ महानगरपालिकाले रैथाने मौलिक खानाहरूको प्रवर्धनका लागि मेला आयोजना गरेको छ। महानगरपालिकाले आइतबार नक्सालको नारायण चौरमा रैथाने मौलिक खाद्य मेला 2082 आयोजना गरेको हो। स्थानीय खानाहरूको प्रवर्धन र बजारीकरण गर्न सहयोग गर्ने उद्देश्यले मेला आयोजना गरेको काठमाडौँ महानगरपालिकाका उपप्रमुख सुनिता डङ्गोलले जानकारी दिनुभएको छ। उहाँका अनुसार महानगरले परम्परागत रैथाने खाना र खाद्य सामग्रीहरूलाई बजारीकरण गर्नका लागि गत वर्षदेखि मेला आयोजना गर्दै आएको छ। महानगरले बजार अनुगमनको क्रममा धेरैले खाद्य सुरक्षाको मापदण्डको पालना गरेको नपाइएकाले गत वर्ष food hygiene and safety boot camp नै आयोजना गरेको जानकारी दिनुभयो। साना व्यवसायहरूलाई महानगरले फुड हाइजिन र सेफ्टीको तालिम दिएर उनीहरूले उत्पादन गरेका रैथाने खानाहरूको पनि प्रवर्धन गर्न सहयोग गरेको उहाँको भनाइरहेको छ। तालिम पश्चात व्यवसायीहरूको चाहना अनुसार नै खाद्य मेला आयोजना गरेको उहाँले बताउनुभयो। मेलामा रैथाने खाद्य वस्तुहरूको किनमेलका साथै जानकारी पनि लिन सकिने उहाँले बताउनु भएको छ। गत वर्ष दरबार हाई स्कुलमा खाद्य मेला लगाइएको थियो। साताको पहिलो दिन आइतबार शेयर बजार परिसूचक नेप्से घटेको छ। नेप्से परिसूचक 12.50 अङ्कले घटेर 2594 बिन्दुमा आइपुगेको छ। बजार घटे पनि कारोबार रकम भने अघिल्लो दिनको तुलनामा केही बढेको छ। उक्त दिन 4 अर्ब रुपियाँको कारोबार भएको छ। गत साताको बिहिबार 3 अर्ब 49 करोड रुपियाँको कारोबार भएको थियो। ब्याङ्किङ र म्युचुअल फन्ड बाहेक सबै समूहहरू घटेका छन्। नेपाली राष्ट्रिय क्रिकेट टोलीका लेग स्पिनर सन्दीप लामिछानेले बङ्गलादेश प्रिमियर लिग BBL खेल्ने भएका छन्। उनलाई यस सिजनका लागि राजशाही वारियर्सले टोलीमा भित्राएको हो। वारियर्सले सन्दीपलाई भित्राएको सार्वजनिक गर्दै भनेको छ, नेपालले खेल मात्र हेर्ने छैन, प्रतियोगिताको हिस्सा समेत हुनेछ। यो सिजनको BBL पुस 11 गतेदेखि हुँदैछ। 6 टोलीबीच हुने लिगको उद्घाटन खेलमा सन्दीप आबद्ध राजशाहीले सिलेट टाइटन्ससँग खेल्दैछ। सन्दीपले ICC T20 विश्वकप अघि बङ्गलादेशको फ्रेन्चाइज लिग खेल्न लागेका हुन्। सन्दीपले दोस्रो पटक BBL खेल्न लागेका हुन्। यसअघि उनले सन् 2019मा सिलेट सिक्सर्सका लागि खेलेका थिए। सन्दीपले भारतको IPL सहित अस्ट्रेलियाको BBL, पाकिस्तानको PCL, West इन्डिजको CPL, अफगानिस्तानको APL सहित क्यानाडाको ग्लोबल T20 खेलहरू खेलिसकेका छन्।
एपीएफले दोस्रो जित निकाल्दै जारी साफ महिला क्लब च्याम्पियनसिपको फाइनल नजिक पुगेको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा भएको आफ्नो तेस्रो खेलमा एपीएफले आइतबार कराची एफसी माथि 1-0 को जित निकाल्दै फाइनल नजिक पुगेको हो। साफ राष्ट्रका 5 क्लब सम्मिलित च्याम्पियनसिपमा लिगको शीर्ष 2 स्थानमा रहने टोली फाइनल खेल्ने प्रावधान छ। अब एपीएफसँगै भारतको इस्ट बंगाल र बंगलादेशको नासिर एफसी तिनै टोलीको मात्र फाइनल पुग्ने सम्भावना छ। 3 खेलबाट एपीएफको 7 अङ्क, इस्ट बंगालको 2 खेलबाट 6 अङ्क र नासिरको 2 खेलबाट 1 अङ्क छ। तेस्रो खेलबाट एपीएफले 2 जित र 1 बराबरी निकाल्यो। यससँगै एपीएफ 7 अङ्कसहित शीर्ष स्थानमा उक्लिएको छ। एपीएफको जितमा रश्मि कुमारी घिसिङको गोल नै निर्णायक बन्यो। लगातार चौथो हारसँगै कराची जितबिन रहँदै बाहिरिएको छ। 4 खेलबाट कराचीले समान 2 बराबरी र हार बेहोरो। एपीएफले धेरै अवसर सिर्जना गरे पनि सदुपयोग गर्न नसक्दा साँगुरो जित निकालेको हो। 30औं मिनेटमा कराचीले पहिलो अवसर बुन्यो। पेनाल्टी बक्स बाहिरबाट लाउरेन्स बेरीले प्रहार माथिल्लो बारबाट बाहिरिएको हो। त्यसको 4 मिनेटमा सरू लिम्बुले करिब 22 यार्ड टाढाबाट गरेको प्रयास पोस्टको दिशा लिन सकेन। 44 मिनेटमा एपीएफको डिफेन्सको गल्तीमा कराचीले गोल गर्ने अवसर पायो। पेनाल्टी बक्सभित्र हिरा भुजेलको मिस पासमा मोहम्मद जेब्राहाले नियन्त्रणमा लिइन्। उनले नजिकैबाट गरेको सर्ट एपीएफकी गोलकिपर अञ्जना राणा मगरले बचाएकी थिइन्। पहिलो हाफको थप समयमा एपीएफले लामो दूरीबाट गरेको सर्ट कराचीका गोलकिपर जियाना जीवराजले रोकेकी थिइन्। त्यस्तै रेणुका नगरकोटीले 22 यार्डबाट गरेको प्रहार पनि सफल भएन। दोस्रो हाफमा एपीएफले सुरुवाती अग्रता लियो। 52 मिनेटमा रश्मिको हेडर गोलबाट एपीएफले अग्रता लिएको हो। अमेरिकामा परीक्षा चलिरहेको समयमा एउटा विश्वविद्यालयमा अन्धाधुन्दा गोली चलेको छ। अमेरिकाको रोड आइल्यान्ड राज्य स्थित प्रोभिडेन्स सहरको ब्राउन विश्वविद्यालयको इन्जिनियरिङ भवनमा अन्धाधुन्दा गोली चलेको अन्तर्राष्ट्रिय समाचार संस्था रोइटर्सले जनाएको छ। परीक्षा चलिरहँदा कालो कपडा लगाएर आएका एक संदिग्धले अन्धाधुन्दा गोली चलाएका थिए। गोली लागेर 2 जनाको घटनास्थलमा मृत्यु भएको र 8 जना गम्भीर घाइते भएको रोइटर्सले जनाएको छ। गोली चलाउने व्यक्तिको पहिचान खुलेको छैन। गोली चलाएपछि उनीहरू फरार भएका थिए। ती व्यक्तिको खोजी भइरहेको त्यहाँको प्रहरीले जनाएको छ। आक्रमणकारीको पहिचान खुलाउन आसपासका सीसीटीभी र अन्य भिडियो फुटेजहरू जाँच भइरहेको जनाइएको छ। गोली प्रहारबाट मृत्यु भएका विद्यार्थी हुन् वा अन्य हुन् भन्ने खुलिसकेको छैन। घटना सार्वजनिक भएपछि विश्वविद्यालय प्रशासनले विद्यार्थीलाई सुरक्षित स्थानमा बस्न निर्देशन दिएको थियो। एक विद्यार्थी च्याङहेड चिएनले स्थानीय टेलिभिजनलाई बताए अनुसार उनी प्रयोगशालामा काम गरिरहेका बेला नजिकै सक्रिय आक्रमणकारीको सूचना आएको थियो। त्यसपछि उनीहरू करिब 2 घण्टासम्म डेस्क मुनि लुकेर बसेका थिए। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले पनि घटनाबारे जानकारी पाएको र यसलाई डरलाग्दो घटना भनेका छन्। उनले पीडित र घाइतेहरूको शीघ्र स्वास्थ्य लाभका लागि प्रार्थना गर्न आग्रह गरेको बताइएको छ। अमेरिकामा विद्यालय, कार्यस्थल र धार्मिक स्थलहरूमा सामूहिक गोलीकाण्ड अन्य विकसित मुलुकहरूको तुलनामा बढी हुने गरेको छ। गन भायोलेन्स अर्काइभका अनुसार यस वर्ष अमेरिकामा 388वटा सामूहिक गोलीकाण्ड भएका छन्, जसमा विद्यालयमा भएका कम्तीमा 6वटा घटना समावेश छन्। गत वर्ष यस्ता घटनाको संख्या 500 भन्दा बढी थियो। इराक र संयुक्त राष्ट्रसङ्घले आधिकारिक रूपमा इराकका लागि संयुक्त राष्ट्र सहायता मिसन UNAMI को जनादेशको अन्त्य भएको बताएका छन्, जसले सङ्कट व्यवस्थापनबाट विकास र दिगो साझेदारीमा केन्द्रित नयाँ अध्यायमा परिवर्तनको सङ्केत गर्छ। इराकी प्रधानमन्त्री मोहम्मद सिया अल सुदानी र भ्रमणमा रहेका संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले बगदादमा आयोजित मिसनको अन्त्यको अवसरमा आयोजित समारोहमा भाग लिएका थिए। संयुक्त पत्रकार सम्मेलनको क्रममा अल सुदानीले जनादेशको समापन इराक र संयुक्त राष्ट्रसङ्घबीचको साझेदारीको अन्त्यको अर्थ नभएको बताएका छन्। यसले सहयोगको नयाँ अध्यायको सुरुवात भएको उनको भनाइरहेको छ। इजरायली सेनाले गाजा सहरमा हमासका एक वरिष्ठ लडाकुमाथि आक्रमण गरेको बताएको छ। एक विज्ञप्ति अनुसार इजरायल रक्षा बलले सिन बेट सुरक्षा एजेन्सीसँगको समन्वयमा हमला गरिएको बताएको हो। इजरायलको राज्य सञ्चालित कान टिभीले रिपोर्ट गरेको छ कि आक्रमणमा मारिएका लडाकु रादसाद हुन्, जो हमासको सशस्त्र शाखा अल कसमस ब्रिगेडका संस्थापकहरूमध्ये एक हुन्। हमासको उत्पादन मुख्यालयका प्रमुख हुन्, जुन रकेट लन्चर, मिसाइल र ट्याङ्कका विरोधी हतियारको आन्तरिक उत्पादनको लागि जिम्मेवार छ। कान टिभीका अनुसार इजरायलले विगतमा सादलाई मार्ने प्रयास गरेको थियो, तर असफल भएको बताइएको छ। थाइल्यान्डसँगको सीमा द्वन्द्वबाट कम्बोडियाली विस्थापितहरूको संख्या बढेर 3.5 लाख भन्दा बढी पुगेको छ। कम्बोडियाली गृह मन्त्रालयले एक प्रेस विज्ञप्तिमा शुक्रबार दिउँसोसम्म थाइल्यान्डसँगको जारी सीमा द्वन्द्वबाट कम्बोडियाली विस्थापितहरूको संख्या 3 लाख पुगेको बताएको हो। 3 लाख भन्दा बढी मानिस सहित लगभग 90,000 परिवारहरू सुरक्षित आश्रयका लागि थाई सीमा नजिकैको आफ्नो घर छोडेर भागेका छन्। डिसेम्बर 7 देखि कम्बोडिया थाइल्यान्ड सीमा द्वन्द्व फेरि उत्सर्गमा पुगेको छ। साथै कम्बोडियाको गृह मन्त्रालयले शनिबार एक प्रेस प्रेस विज्ञप्तिमा अर्को सूचना नभएसम्मका लागि थाइल्याण्डसँगका सबै सीमा नाका बन्द गर्ने घोषणा गरेको छ। थाई पक्षले अन्धाधुन्द आक्रमण मार्फत कम्बोडियाको सार्वभौम सत्ता विरुद्ध आक्रमणका कार्यहरू गरेको, नागरिक हताहत भएको र आवासीय क्षेत्र र पूर्वाधारमा क्षति पुर्याएको र क्षति पुगेको बताएपछि यो कदम चालिएको प्रेस विज्ञप्तिमा भनिएको छ। यस सन्दर्भमा हाल थाइल्याण्डमा बसोबास गर्ने र काम गर्ने कम्बोडियाली नागरिकहरूलाई त्यहाँ सामान्य रूपमा बस्न र काम गर्न सल्लाह दिएको छ। हाल कम्बोडियामा बसोबास गर्ने र काम गर्ने थाई नागरिकहरूलाई युद्ध विराम नभएसम्म सामान्य रूपमा कम्बोडियामै रहन सल्लाह पनि दिइएको छ। सुडानी अधिकारीहरूका अनुसार शनिबार सुडानको दक्षिणी कोर्डोफान राज्यको राजधानी कादुल्गीमा रहेको संयुक्त राष्ट्र संघको सुविधा केन्द्रमा ड्रोन आक्रमण हुँदा 6 संयुक्त राष्ट्र संघका शान्ति सैनिकको मृत्यु भएको छ, 7 जना घाइते भएको बताइएको छ। सुडानी सशस्त्र बलले अर्धसैनिक र्यापिड सपोर्ट फोर्सलाई आक्रमण गरेको आरोप लगाएको छ, जुन दावी अर्धसैनिक र्यापिड फोर्सले अस्वीकार गरेको छ। ड्रोनले संयुक्त राष्ट्र संघको मुख्यालय र बंगलादेश बटालियनमा 3वटा मिसाइल प्रहार गरेको थियो, जसले गर्दा संयुक्त राष्ट्र संघको भण्डारण सुविधामा आगो लागेको थियो। सबै हताहत बंगलादेश बटालियनका सदस्यहरू थिए, जुन सुडान र दक्षिण सुडान बीचको विवादित क्षेत्र अबेईका लागि संयुक्त राष्ट्र संघको अन्तरिम सुरक्षा बलको हिस्सा हो। सुडानको संक्रमणकालीन सार्वभौम परिषदले कादुल्गीमा रहेको संयुक्त राष्ट्र संघको परिसरमा ड्रोन आक्रमणको रूपमा वर्णन गरिएको कुराको निन्दा गरेको छ। यसलाई अन्तर्राष्ट्रिय मानवीय कानून र संयुक्त राष्ट्र संघको सुविधालाई प्रदान गरिएको सुरक्षाको गम्भीर उल्लङ्घन भनेको छ। सुडान अप्रिल 15, 2023 देखि घातक द्वन्द्वमा फँसिरहेको छ। टर्कीका राष्ट्रपति रेसेप तैयब एर्दोगानले ब्ल्याक सी रुस र युक्रेन बीच टकरावको क्षेत्र बन्न नहुने बताएका छन्। ब्ल्याक सीलाई टकरावको क्षेत्रको रूपमा हेर्न नहुने भन्दै उनले यसले रुस र युक्रेनलाई फाइदा नगर्ने पनि चेतावनी दिएका छन्। सबैलाई ब्ल्याक सीमा सुरक्षित नेभिगेसन चाहिने बताएका छन्। हालै अङ्कराले ब्ल्याक सीमा फैलिएको रुस युक्रेन द्वन्द्वको बारेमा आफ्नो चिन्ता दोहोऱ्याइरहेको छ। डिसेम्बरको सुरुमा टर्कीको विशेष आर्थिक क्षेत्रमा रुस झण्डा वा रुस जडान ट्याङ्कहरूमा धेरै ड्रोन आक्रमणहरू देखिए, जसका लागि युक्रेनले जिम्मेवारी लिएको थियो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको शान्ति योजनामा युक्रेनी राष्ट्रपति भोलोदिमीर जेलेन्स्की र जर्मनी, फ्रान्स अनि बेलायतका नेताहरूसँग छलफल गर्न ट्रम्पका विशेष दूत स्टिभ विटकफ र ज्वाइँ जेरेड कुशनर सोमबार जर्मनी जाँदैछन्। ट्रम्पको शान्ति योजनामा युक्रेनले आफ्नो नियन्त्रणमा रहेको भूमि समेत रुसलाई दिने प्रस्ताव गरिएको छ। जेलेन्स्कीले सो शर्त अस्वीकार गर्दै आएका छन्, तर भर्खरै भने जनमत संग्रह गरेर त्यसमा निर्णय लिन सकिने जेलेन्स्कीले प्रस्ताव गरेका छन्। उक्त प्रस्तावलाई ट्रम्पले सकारात्मक रूपमा लिएका छन्। त्यसैले उनले जेलेन्स्की र जर्मनी, फ्रान्स अनि बेलायतका नेताहरूसँग छलफल गर्न विटकफ र आफ्ना ज्वाइँलाई बर्लिन पठाउन लागेको भनी अमेरिकी अनलाइन एक्सिएसले लेखेको छ। युक्रेनले ट्रम्पको शान्ति योजनामा बुधबार अमेरिकालाई बुदागत जवाफ पठाएको थियो। ट्रम्पको प्रस्ताव अस्वीकार गर्नुभन्दा पनि त्यसलाई कार्यान्वयन गर्न योग्य बनाउन टिप्पणी र प्रस्तावित संशोधनहरू समावेश गरिएको थियो। ट्रम्पले बुधबार नै फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रो, बेलायती प्रधानमन्त्री कियर स्टार्मर र जर्मनीका चान्सलर फ्रेडरिच मर्जसँग सो योजनाबारे फोनमा कुराकानी गरेका थिए। त्यसैगरी जेलेन्स्कीले पनि युद्ध रोकिएपछि युक्रेनको पुनर्निर्माणबारे कुशनर लगायत अमेरिकी अधिकारीहरूसँग कुराकानी गरेका थिए। सो विषयमा म्याक्रो, स्टार्मर र मर्जसँग जेलेन्स्कीले बिहिबार भिडियो कुराकानी पनि गरेका हुन्। उनले गत सोमबार पनि लन्डनमा भेटेर कुराकानी गरेका थिए। त्यसपछि उक्त योजनाबारे भएका प्रगतिबारे उनीहरूले बिहिबार पुनः छलफल गरेका छन्। युक्रेनी नियन्त्रणमा रहेको भूमि रुसलाई दिएर भए पनि शान्ति सम्झौता गर्न अमेरिकाले जेलेन्स्कीलाई दबाब दिइरहेको छ। जेलेन्स्कीले भने आफ्नो नियन्त्रणमा रहेको भूमि रुसलाई हस्तान्तरण नगर्ने भनेर लामो समयदेखि अडान लिँदै आएका छन्। र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा फलफूल रातिमा खाँदा के हुन्छ? फलफूलमा फाइबर र एन्टिअक्सिडेन्ट भरपूर हुन्छ। फलफूल दैनिक खाँदा छाला आकर्षक हुने र रोग प्रतिरोधात्मक क्षमता बढाउन मद्दत गर्छ। फलफूल खाने खास समय भन्ने त यकिन छैन, तर पनि बिहान वा दिउँसो खाँदा राम्रो मानिन्छ। यसमा प्रश्न आउन सक्छ के राति फलफूल खाँदा कुनै हानि गर्छ त? यसमा धेरै हदसम्म सत्यता छ। शरीरलाई चिसो प्रदान गर्ने भएकाले सकेसम्म सुन्तला, केरा जस्ता फलफूलहरू राति नखाएकै राम्रो मानिन्छ। आयुर्वेदमा फलफूल मात्र नभई अन्य खानेकुराहरू पनि सूर्यास्त अघि नै खानुपर्छ भन्ने उल्लेख छ। दिनभरको कामले शरीरलाई थकाई लागे जस्तै पाचन अङ्गलाई पनि थकाई लाग्छ। सूर्यास्तपछि फलफूल वा अन्य खानेकुरा खाँदा मुटु र कलेजोलाई धेरै भर पर्छ। त्यसो भए फलफूल कहिले खाने त? सबै फलफूलका आफ्नै गुण हुन्छन्, तर फलफूल खाने उत्कृष्ट समय बिहान हो भने दिउँसो खाँदा पनि फाइदाजनक नै हुन्छ। जस्तै अम्लीय वर्गको फलफूलमा प्रशस्त मात्रामा भिटामिन सी र एन्टिअक्सिडेन्ट हुन्छ। यस्ता फलफूल बिहान सेवन गरेमा शरीरको प्रतिरोधी क्षमता बढाउँछ, शरीरमा विषाक्त तत्त्व निकाल्न सहयोग गर्छ। कसरी खाने त? फलफूलमा स्वाद बढाउन नुन, कालो मिर्ची र चाट मसला मिसाएर खाने चलन छ। यसरी खाँदा रगतमा सोडियमको मात्रा बढेर उच्च रक्तचाप हुने जोखिम हुन्छ। फलफूलमा प्राकृतिक रूपमा नुन हुने भएकाले त्यत्तिकै खाँदा हुन्छ। फलफूलमा पाइने फाइबर नष्ट हुन नदिन सकेसम्म जुस बनाएर नखानु राम्रो मानिन्छ। कस्तो फलफूल कहिले र कति खाने? प्राकृतिक रूपमा उत्पादन भएको मौसमी फलफूल खानुपर्छ। कोल्ड स्टोरमा राखिएको वा प्रशोधित गरिएका फलफूलहरू खानु स्वास्थ्यका लागि राम्रो मानिँदैन। जुनसुकै खानेकुरा भोक लागेमा मात्रै खानुपर्छ। फलफूल पनि भोक लागेको बेला मात्र मिलाएर दिनको 2 पटकसम्म खान सकिन्छ। यसमा फाइबर भरपूर मात्रामा हुने भएकाले यसले मेटाबोलिजमलाई सक्रिय बनाउँछ, तर धेरै खानु भने हुँदैन। फलफूलमा प्राकृतिक चिनीको मात्रा प्रशस्त हुने भएकाले धेरै खाँदा रगतमा चिनीको मात्रा बढ्न सक्छ। फलफूलसँगै अन्य खानेकुराहरू खाने कि नखाने? आयुर्वेदमा फलफूलसँग अन्य खानेकुरा खान सकिने उल्लेख छ। बरु खानेकुरा खाने बेलामा पहिला सलाद र फलफूल खानुपर्छ, त्यसपछि अन्य कार्बोहाइड्रेट, प्रोटिन, चिल्लो पदार्थको सन्तुलन मिलाएर खानुपर्छ। यसरी खाँदा पचाउन सहज हुन्छ। तर अन्य खानेकुरा सुरुमा खाने र अन्त्यमा फलफूल वा सलादको रूपमा खाँदा पेट फुल्ने, अपच हुने जस्ता समस्याहरू निम्त्याउन सक्छ। धेरै फलफूल एकैचोटि खाँदा के हुन्छ? छुट्टा छुट्टै फलफूल एकैचोटि खान मिल्छ। नेपालमा एउटै मौसममा विभिन्न स्वादका फलफूलहरू पाइन्छन्, जस्तै जाडोमा सुन्तला, हलुवाबेद, अंगुर, किवी, अनार, सुन्तला, भोगटे आदि पाइन्छन्। यसलाई सन्तुलन मिलाएर खाँदा उपयुक्त मानिन्छ। आजको स्वास्थ्यसँग सम्बन्धित जानकारी आयुर्वेदिक चिकित्सक डाक्टर प्रकाश ज्ञवालीले अनलाइन खबरलाई तयार पारेको सामग्रीबाट साभार गरेका हौं। यिनी समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही प्रतिक्रिया भए कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। तपाईँको बाँकी पल सुखद रहोस्। नमस्कार।